स्कुटी चाहिँ ठ्याक्कै यहीँनिर साइडमा पल्टिरहेको थियो र यतातिर यस्तो अप्ठ्यारो छ र यताबाट घुम्तीमा एउटा गाडी आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो अप्ठ्यारो बाटो छ यहाँनिर चाहिँ। ल हेर्नु है, यहाँनिर चाहिँ स्कुटी दुर्घटना भएको चाहिँ यही हो। Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Sen from Gulmi. गुल्मीको म अहिले चन्द्रकोटमा छु। चन्द्रकोटको सिस्ने खोला भन्छ यहाँनिर। र हिजो यहाँ चाहिँ एकदमै दुःखद घटना घटेको थियो पारिपट्टि, जहाँनिर अहिले गाडीहरू एउटा उताबाट आयो, एउटा चाहिँ यताबाट। यहाँ चाहिँ क्रस गर्न पनि गाह्रो छ, जिपहरू क्रस भएको छ भर्खर। हिजो एकदम दुःखद घटना भएको थियो जुन तपाईँले थाहा पाउनुभयो, स्कुटी दुर्घटना। गुल्मीमा स्कुटी दुर्घटना भयो भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ न्युजमा। यो स्कुटी दुर्घटना यहीँबाट भएको थियो। यहीँ अग्लो माथि त्यो चट्टान, त्यो कन्तारबाट यहाँ तल खसेर दुईजनाको अन the spot मृत्यु भएको थियो। र यो ठाउँ बाट मैले चाहिँ लाइभ अपडेट गर्न सकिनँ मेरो कार्यव्यस्तताको कारण। त्यसले चाहिँ म अहिले यहाँबाट यो बाटोको अवस्था, यहाँको यो ठाउँको अवस्थाको बारेमा तपाईँलाई अपडेट गराउनुको लागि चाहिँ अहिले आएको छु। त्यहाँनिर अहिले दुईवटा गाडी क्रस हुन सकेन, पारि उताबाट एउटा जिप आएको थियो र यताबाट फेरि अर्को जिप गएको थियो। त्यहाँनिर पारिपट्टि अहिले त्यहाँ बाटो क्रस गर्नुको लागि चाहिँ गाह्रो भइरहेको छ। एकदमै डेन्जर बाटो हो यो चाहिँ। र हिजो एकदमै दुःखद घटना घटेको छ। मैले त्यो बाटो यहाँबाट देखाउने प्रयास गर्नेछु। र यहाँ तल एकदमै ठुलो खोला, बडीघाट खोला बगिरहेको छ। माथिपट्टि तपाईँ देख्नुहुन्छ एकदम कन्तार भिड छ र कन्तार भिड बिचमा साँगुरो बाटो छ, एकदमै पुरानो बाटो। जहिले यो बाटो खोलियो त्यो बाटो जति बेला खोलियो त्यति नै हो, त्यस पछाडि चाहिँ बढाउने प्रयास भएको छैन। जुन तपाईँले पारि देखिरहनु भएको छ यही बाटो हो। र यहाँनिर जुन तपाईँ देख्नुहुन्छ, मैले जुम गरिरहेको छु, यहाँनिर यो वाल उठाएको छ, त्यहीँनिर स्कुटी साइडमा अडेको थियो र उहाँहरू चाहिँ दुईजना चाहिँ ठाडै तल खोलामा खस्नु भएको थियो र अन the spot उहाँहरूको मृत्यु भएको खबर त तपाईँहरूले थाहा पाइसक्नु भएको छ। एकदमै दुःखद खबर। र पोहोर पनि एउटा दुर्घटना भएको थियो यहाँ, बाइक एक्सिडेन्ट। यहाँनिर तपाईँलाई म देखाउँछु। यहाँनिरबाट यो बिचबाट बाइक सँगै एकजना तल पानीमा खोलोमा खसेर पौडेर बाँच्नु भएको थियो भने एकजना माथि रुखमा अड्केर बाँच्नु भएको थियो। र एकदमै डेन्जर बाटो छ यो। यो रिडी रुद्रवेणी वामी टक्सार सडक खण्ड हो र यो सिस्ने खोला यता हुङ्कातिर गइन्छ होइन। र उता चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यता जाँदाखेरि चाहिँ हामी बागलुङ साइड, मजुवा, वामी टक्सार, बागलुङ जाने साइड यता हो भने यता चाहिँ रिडी है। एकदमै डेन्जर बाटो छ त्यहाँ पारिपट्टि। म त्यो बाटोमा पुगेर तपाईँहरूलाई हल्का त्यहाँ कस्तो छ त त्यो बाटो देखाउनु चाहिँ एकदमै साँगुरो छ है। त्यो बाटो चाहिँ हिजो एकदमै दुःखद घटना घटेको छ। उहाँहरूको आत्माले शान्ति पाओस्। एकदमै अकालमा उहाँहरूको ज्यान गएको छ। शान्तिपुर जानको लागि मजुवाबाट हिँड्नु भएको होइन, शान्तिपुर झापक जानको लागि। र स्कुटीमा अलिकति रूपाकोटबाट ठाडै जाने बाटो पनि छ, त्यताबाट जाँदा अलिकति पिकअप स्कुटीले दिँदैन, गाह्रो हुन्छ भनेर उहाँहरू चाहिँ यता चोरकाटी गएर चोरकाटीबाट पिच रोड हुँदै जाने भनेर यता आउनुभएको रहेछ है। र यहाँनिर चाहिँ तपाईँ देख्नु सक्नुहुन्छ एकदमै गाडीहरू हिँडिरहने ठाउँ हो, जहाँनिर पारि बाइक आइरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँ। त्यहाँ बाइक एउटा गुडिरहेको छ, त्यहीँनिरबाट यहाँ तल खस्नु भएको थियो हिजो। र एकदमै साँगुरो बाटो छ, एकदमै ठुला ठुला गाडीहरू, हेभी गाडीहरू यताबाट त्यहाँनिर चाहिँ आउने गर्छन्। र यो एकदमै साँगुरो बाटो, यो कहिले फराकिलो हुन्छ होइन। यो चट्टान तपाईँ देख्न सक्नुहुन्छ, ठुलो चट्टान छ, यसलाई त होइन फोर्नु पऱ्यो नि त, एकदमै बढाउनै पर्ने बाटो छ यो। तलपट्टि यस्तो अप्ठ्यारो भिड छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। र यहाँ यसमा चाहिँ एकदमै रिक्स छ, अझै पनि दुःखद घटनाहरू नघटुन् यो भन्न चाहन्छु म चाहिँ। र एकदमै यो बाटोमा चन्द्र भण्डारी, प्रदीप गेवाली, प्रदेश मन्त्रीहरू, त्यसै गरी स्थानीय प्रतिनिधिहरू त दिनदिनै हुनुहुन्छ यो बाटोमा। र यहाँको स्थानीय सरकारले पनि झकझकाउनु पर्यो, यो बाटो त बन्नै पर्यो नि होइन। र एकदमै दुईजनाको अकालमै मृत्यु भइसक्यो र अन्य क्षति हामीले बेहोर्न नपरोस्।
त्यसैले यो बाटो छिटोभन्दा छिटो फराकिलो होस्। जहाँनिर माटो माटो छ त्यहीँनिर मात्रै बढाएर भएन होइन, जहाँनिर अप्ठ्यारो छ त्यहाँनिर बनाउनु पर्यो, यही भन्न चाहन्छु म चाहिँ। र यो बाटोमा अत्यधिक रूपमा गाडीहरू हिँड्ने गर्छन्। तपाईँले थाहा पाउनुभएको कुराहरू पनि हो होइन। एकदमै कन्टार छ, एकदमै तपाईँ देख्न सक्नुहुन्छ यो अनकन्टार भन्छ नि, एकदमै डेन्जर कि। हेर्नु त, यस्तो भित्तो खोपेर बाटो बनाएको छ र यसलाई चाहिँ अलिकति यो माथि ढिकबाट यो खुल्ला नबनाउँदासम्म एकदमै आवजात गर्न गाह्रो छ। हामीहरू बर्खामा त अझै गाह्रो हुन्छ है, बर्खामा गाह्रो हुन्छ। त्यसै गरी यता उताबाट आएको गाडीलाई यताबाट आएको गाडी थाहै हुँदैन, क्रस गर्ने यहाँ ठाउँै छैन होइन। पारी भित्तामा हर्न सुन्यो, साउन्ड ठोकिएर यता गयो भने यताकोले सुन्यो, नभए त यताबाट गाडी आइरहेछ भने थाहै हुँदैन, त्यहाँ क्रस गर्ने ठाउँै छैन। र हिजो यहाँ तल उहाँहरू चाहिँ खस्नु भएको थियो यहाँ तल साइडमा, एकदमै दुःखद घटना। र अहिले चाहिँ यो सिस्ने खोला भन्ने ठाउँमा छु म। यो सिस्नेरीको भिर भन्दो रहेछ यसलाई चाहिँ खास। म चाहिँ अहिले माथि त्यो बाटोमा जाँदैछु जहाँनिर स्कुटी अड्डिएको थियो र उहाँहरू एक्सिडेन्ट भएर तल झर्नु भएको थियो, त्यहाँनिर जाँदैछु है गाइज। हेर्नु होला, एकदमै अप्ठ्यारो छ त्यहाँनिर बाटो, एकदमै साँघुरो छ अनि धुलो छ र बिचबिचमा नमिलेको ढुङ्गाहरू छ कि। अनि हिजो चाहिँ उहाँहरूलाई त्यो ढुङ्गाहरू त्यो धुलो अब केले झुक्कायो होइन, उहाँहरूको त्यसरी एकदम दुःखद निधन भएको छ। गुल्मीबाट हामीले यस्तो दुःखद खबर तपाईँहरूलाई बताउनु पर्दा एकदमै दुःख लागिरहेको छ। त साइडै पुग्दैन, कुनै बाइक आयो भने साइडै पुग्दैन, यस्तो गाह्रो छ।
यो कहाँबाट झरेको केटा?
अनि हिजो त्यो उतापट्टि वाल उठाएको छ नि थोरै, त्यहीँनिर हेर्नु। तपाईँ त यहाँ दैनिक हिँड्नुहुन्छ है, यस्तो छ बाटो, केही भन्न चाहनुहुन्छ तपाईँले?
अब बाटो त बनाउनु पर्ने के अरे, यो टुट्दै तपाईँको।
त्यही त हेर्नु न है, जहिले पुरानो
अब हुन त बनाइराख तपाईँको, अब यो भएन होला नबनाएको।
त्यही त पुरानो जस्तो थियो त्यही छ है, केही फरक छैन। हुन्छ ल हेर्नुहोस्, यस्तो गाह्रो छ यहाँनिर। यता उता हो, ल हेर्नुहोस्, थोरै मान्छे छिर्ने पनि ठाउँ पुग्दैन, यस्तो साँघुरो बाटो छ। जहाँनिर स्कुटी अडिएको थियो र दुर्घटना भएको थियो त्यहाँनिर चाहिँ म आइपुगेको छु, यहीँनिर हो नजिकै। म तपाईँलाई देखाउने छु, एकदमै डेन्जर ठाउँ छ। र उताबाट यस्तो घुम्ती छ होइन, यहाँनिर चाहिँ घुम्ती छ। उताबाट आउँदा चाहिँ यता कुनाको साइडबाट आइन्छ होइन। र कहाँनिर झुक्किए होइन, हिजो चाहिँ यहाँ माटो अनि ढुङ्गाहरू यहाँनिर केले झुक्कायो, स्कुटी चाहिँ ठ्याक्कै यहीँनिर साइडमा पल्टिरहेको थियो। र यतातिर यस्तो अप्ठ्यारो छ, तपाईँ देख्न सक्नुहुन्छ। अन the spot यहाँबाट दुर्घटना भएर हिजो मृत्यु भएको थियो। र यताबाट घुम्तीमा एउटा गाडी आइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो अप्ठ्यारो बाटो छ यहाँनिर चाहिँ। ल हेर्नु है, यहाँनिर चाहिँ स्कुटी दुर्घटना भएको चाहिँ यही हो। एकदमै साँघुरो बाटो छ, तपाईँ देख्न सक्नुहुन्छ। र कतिको रिस्क छ यो बाटोमा भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। र यता तलतिर एकदमै भिड छ, अनकन्टार भिड छ, तल खोला छ है। र यहाँनिर चाहिँ साइड पनि नपुग्ने बाटो छ। बाटो काट्नको लागि यहाँसम्म आउनुपर्छ टायर, ल हेर्नु त गाडीको टायर। र पहिले पोहोर साल यहाँनिर यहाँबाट होइन यो रुखनिरबाट बाइक खसेर दुईजना चाहिँ एकजना खोलामा पुगेको र एकजना चाहिँ यहाँनिर अड्केर होइन, यहाँनिर अड्केको चाहिँ यतै माथि निस्केर बाँच्नु हो भने तल खोलामा खसेको व्यक्ति चाहिँ पौडेर निस्किनु भएको थियो। यो कन्तार छ, यो बाटो चाहिँ छिटोभन्दा छिटो बनोस् यही भन्न चाहन्छु म। यस्ता दुर्घटनाहरू, यस्ता दुःखद घटनाहरू हामीले सुन्न नपरोस् यही भन्न चाहन्छु। र सम्बन्धित निकायको ध्यान जाओस्, सबैले यो बाटो बन्नुपर्छ भनेर दबाब दिनुहोला। यो भिडियोबाट म चाहिँ अहिलेलाई छुटिन्छु, अन्य भिडियो लिएर आउनेछु। सपोर्ट गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you so much. यहाँ तल हेर्दाखेरि चाहिँ बहुत डेन्जर खोला छ।
यति ठुलो गाडी छ, बाटो त्यस्तो छ। हेर्नुहोस्, हेर्नु त, त्यसमा बाइक गयो भने अनि
यसले त मुढा लिएर आएको।
ओभरलोड छ। हेर्नु त,
तानिदिएँ मैले पनि यत्रो।
ओभरलोड छ। अन्त साइडमा हामी जाने भने अनि बाटो कहाँबाट छिर्ने त?
सकिन्न।